दर्शकवृन्द, संसारबाट नै हराउन थालेको देश, जुन देशको अधिकांश भूभाग हरेक वर्ष पानीमा विलीन हुँदैछ। यही देशमा नेपाली महिला कामदार भनेपछि राम्रो सपोर्ट गर्ने गरिन्छ। आउनुहोस्, आजको भिडियोमा हामीले तपाईहरूलाई पानी माथिको देश माल्दिभ्सको बारेमा केही जानकारीहरू गराउन गइरहेका छौँ।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
साना साना टापुहरू मिलेर बनेको सानो देश माल्दिभ्स। दक्षिण एसियामा श्रीलङ्का र भारतको दक्षिण पश्चिममा अवस्थित माल्दिभ्स एसियाको सबैभन्दा सानो देश हो। हिन्द महासागरको बीचमा टापुहरू मिलेर बनेको यस देशको क्षेत्रफल जम्मा 298 वर्ग किलोमिटर रहेको छ। करिब 5,60,000 जनसङ्ख्या भएको माल्दिभ्स सानो तर सम्पन्न देश हो। माल्दिभ्स सार्क राष्ट्रहरूमध्ये सबैभन्दा उच्च प्रतिव्यक्ति आय भएको देश हो। सन् 2021 को आर्थिक सर्वेक्षण अनुसार माल्दिभ्सको वार्षिक प्रतिव्यक्ति आय 9,807.58 डलर हो। यो भनेको हालको अमेरिकी डलरको मूल्य अनुसार करिब 12.5 लाख नेपाली रुपैयाँ हुन जान्छ। यसको अर्थ माल्दिभ्सका प्रत्येक नागरिकहरू वर्षमा 12.5 लाख रुपैयाँ अर्थात् मासिक 1 लाख रुपैयाँभन्दा बढी कमाउँछन्, जबकि नेपालको सोही वर्षको वार्षिक प्रतिव्यक्ति आय 1,037.09 अमेरिकी डलर रहेको छ। यसलाई नेपाली रुपैयाँमा रूपान्तरण गर्दा करिब 1,30,000 रुपैयाँ हुन जान्छ। यसको अर्थ नेपालीहरू एक वर्षमा जम्मा 1,30,000 रुपैयाँ अर्थात् मासिक मुस्किलले करिब 11,000 रुपैयाँ कमाउने गर्छन्। सीमित प्राकृतिक स्रोत तथा साधन र सानो जनसङ्ख्या भएको टापुहरूको देश माल्दिभ्स कसरी यति सम्पन्न भयो? विश्व बैंकले माल्दिभ्सलाई उच्च मध्यम आय भएको मुलुकका रूपमा वर्गीकरण गरेको छ। माछा मार्ने कार्य ऐतिहासिक रूपमा प्रमुख आर्थिक गतिविधि हो र यो अहिलेसम्मको सबैभन्दा ठूलो क्षेत्र हो। त्यसपछि द्रुत गतिमा बढिरहेको पर्यटन उद्योग हो। माल्दिभ्सले मानव विकास सूचकाङ्कमा उच्च दर हासिल गरेको छ भने प्रति व्यक्ति आय अन्य सार्क राष्ट्रहरूको तुलनामा उल्लेखनीय रूपमा उच्च रहेको छ। माल्दिभ्सको प्रमुख आय स्रोत माछा मार्ने र पर्यटन हो। महासागरको बीचमा टापुहरू मिलेर बनेको देश भएकोले माछा मार्नु उनीहरूको पुरानो र मुख्य पेसा नै हो। तर पछिल्लो समय पर्यटनको तीव्र विकास हुँदै जाँदा त्यहाँको राष्ट्रिय आय ह्वात्तै बढेको छ। माल्दिभ्सको अर्थतन्त्रमा पर्यटनको योगदान 28% भन्दा धेरै रहेको छ। यस्तै पर्यटकीय सम्भावना रहेको देश नेपालको आर्थिक अर्थतन्त्रमा पर्यटनको योगदान करिब 6% छ। सन् 2022मा माल्दिभ्समा 16,75,000 विदेशी पर्यटकले भ्रमण गरेका छन्। आफूहरूले प्रक्षेपण गरेको भन्दा बढी पर्यटकको आगमन भएको त्यहाँको पर्यटन मन्त्रालयले जनाएको छ। सन् 2022मा सन् 2021को भन्दा 26.7% बढी पर्यटकको आगमन भएको जनाएको छ, तर सन् 2019को भन्दा 1.6% कम हो। सन् 2019मा 17,12,092 जना पर्यटकको आगमन भएको थियो। यद्यपि पर्यटक आगमनको तथ्याङ्कलाई हेर्दा माल्दिभ्सको पर्यटन कोभिड-19 महामारी अघिकै अवस्थामा फर्किएको देखिन्छ। माल्दिभ्स घुम्ने पर्यटकहरूमध्ये सबैभन्दा धेरै भारतीय पर्यटकहरू रहेका छन्। सन् 2022मा 2,40,000 भारतीय पर्यटकले माल्दिभ्स भ्रमण गरेका छन्। यो माल्दिभ्सको सो वर्षको पर्यटक आगमनको 14% हो। भारतपछि माल्दिभ्स घुम्ने सबैभन्दा धेरै पर्यटक रसियाका रहेका छन्। सो वर्ष रसियाका 1,98,000 पर्यटकले माल्दिभ्सको भ्रमण गरेका छन्। यो भनेको माल्दिभ्स पुग्ने पर्यटकको 12.1% हो। त्यसपछि माल्दिभ्स घुम्ने सबैभन्दा धेरै पर्यटक बेलायतका रहेका छन्। सो वर्ष 1,77,000 बेलायती पर्यटकले माल्दिभ्सको भ्रमण गरेका छन्। यसैगरी माल्दिभ्स घुम्ने धेरै पर्यटक Germany, Italy, America, France, Spain, दक्षिण कोरिया, स्विजरल्यान्ड लगायत देशका छन्। यस्तै दर्शकवृन्द, माल्दिभ्समा जमिनको भाग नभएका कारण पनि टापु भएकै कारण एउटा टापुबाट अर्को टापुमा जान सामुद्रिक यातायात प्रयोग गरिन्छ या त हवाई जहाजको प्रयोग गर्ने गरिन्छ। राजधानी मालेबाट हालसालै एयरपोर्ट जोड्ने पुल बनाइएकाले मालेबाट एयरपोर्ट अनि एयरपोर्टबाट हुलमाले आइल्यान्ड जोडिएको छ। माल्दिभ्स झट्ट हेर्दा समुद्रको बीचबीचमा चरा बसेको जस्तै देखिन्छ, जसलाई टापु भन्दा फरक पर्दैन। केही वर्षपछि वायुमण्डल परिवर्तनको कारण समुद्रको पानी उच्च भएर माल्दिभ्स पुरै डुब्ने वैज्ञानिकहरू बताउँछन्। तर यहाँका जनता भने माल्दिभ्स कहिले नडुब्ने, जस्ताको तस्तै रहने भन्दै हरेक दिन झन ठुला ठुला रिसोर्टहरू बनाउँदै गइरहेका छन्। माल्दिभ्समा उद्योग धन्दाहरू छैन। यहाँ सबै चिजबिज बाह्य मुलुकबाट भित्राइन्छ। राजधानी मालेबाट नजिक नजिक भएका टापुहरूमा एयरपोर्ट, हुलमाले, भिल्लीगिल्ली, तिलाफुसी हुन्, जहाँ मान्छेको बस्ती पनि छ। समुद्र नै समुद्रले घेरेको देश माल्दिभ्स सधैँ यस्तै रहन्छ या समुद्रले पुरै घेर्छ, त्यो त केही वर्षपछि नै थाहा होला। यस्तै दर्शकवृन्द, माल्दिभ्समा काम गर्नेहरूमा पुरुषको तुलनामा नेपाली महिला धेरै रहेको पाइएको छ। उनीहरू घरेलु काममा यहाँ आउने गरेका छन्। यहाँको कानुनले महिलालाई धेरै सम्मान गर्ने गर्छ। त्यही भएर पनि यो देश महिलाहरूका लागि सुरक्षित मानिन्छ। यहाँ काम गर्ने महिला दिदीबहिनी पनि धेरै नै खुसी भएको देख्न सकिन्छ। अन्य खाडी मुलुकमा जस्तो आजसम्म कुनै पनि नेपाली पुरुष वा महिलाले दुःख भोग्नु परेको सुनिएको छैन। यहाँ घरमा काम गर्न नेपाली महिलालाई अति नै रुचाइन्छ। नेपाली पुरुषले भने कार ड्राइभिङ, कुक, वेटर, सेक्युरिटी guard जस्तो काम बढी मात्रामा गर्ने गर्दछन्। यो देशको चारैतिर समुद्र नै समुद्र रहेको छ। माल्दिभ्स साँच्चै अनौठो देश रहेको छ। धेरैको मुखबाट माल्दिभ्स छिटै डुब्छ रे भन्ने सुनिन्छ, तर यहाँको विकास र यहाँका जनतालाई देख्ने हो भने यो सबै भ्रम हो जस्तै लाग्छ। तर पनि यहाँ पानीको सतह बढ्दै गएको कारण डुब्न सक्ने सम्भावना देखियो। माल्दिभ्समा काम गर्ने नेपालीलाई खासै नेपाल सरकारले चासो दिएको पाइँदैन। कति नेपालीलाई त माल्दिभ्समा पनि नेपाली छन् भन्ने थाहा छैन। यहाँ काममा आउन नेपालबाट मेन पावर प्रयोग हुँदैन। यहाँ थुप्रै नेपाली दलालहरू छन्। उनीहरूले आफ्नो इच्छा अनुसार पैसा तोकेर भिसा नेपाल पठाएर नेपाली कामदार यहाँ भित्र्याउँछन्। भिसाको पैसा भने मन लाग्दी लिइन्छ। बेरोजगार नेपालीहरू जतिसुकै तिरेर पनि माल्दिभ्स जान तयार हुन्छन्। अन्य मुलुकलाई जस्तो नेपाल सरकार र नेपाली मिडियाले माल्दिभ्समा काम गर्ने नेपालीको बारे कुनै चासो दिएको देखिँदैन। यहाँ नेपाली नेपाली मिलेर नयाँ वर्ष, दसैँ तिहार जस्ता चाडपर्वहरू मनाउँछन्, तर नेपालमा कसैलाई थाहा छैन। नेपालका मिडियामा यस्ता समाचार कहिल्यै पनि आएका छैनन्। माल्दिभ्सको हावापानी एकदम राम्रो छ, सधैँ एकनास हुन्छ। यहाँ वर्षभरि नै ठुलो मात्रामा विदेशी पर्यटकहरू आउँछन्। साँच्चीकै माल्दिभ्स एक रमाइलो र घुम्न लायक ठाउँ हो। माल्दिभ्सले सन् 2022मा दुईवटा वर्ल्ड ट्राभल अवार्ड पनि हात पारेको छ। पर्यटन पुनरुत्थान, प्रवर्धन र पर्यटकको व्यवस्थापनमा उत्कृष्ट काम गरेका कारण वर्ल्ड लिडिङ डेस्टिनेसन अवार्ड जितेको छ। यो टाइटल अवार्ड माल्दिभ्सले 3 वर्षदेखि लगातार कब्जा गर्दै आएको छ। दुबई, इन्डोनेसिया, ग्रिस लगायतका 18वटा प्रतिष्ठित देशहरूलाई पछि पार्दै माल्दिभ्सले यो टाइटल जित्दै आएको छ। यसैगरी माल्दिभ्सले World Leading Tourist Board title award पनि पोल्टामा पारेको छ। कोभिड पछिको पर्यटनलाई पुनरुत्थान गर्न एक वर्षमा 150 भन्दा धेरै कार्यक्रमहरू गरेर सफलता हासिल गरेका कारण यो टाइटल जितेको हो। यो title award Maldives Marketing and Public Relation कर्पोरेसनलाई हस्तान्तरण गरिएको छ। टुरिस्ट बोर्डले भिजिट माल्दिभ्स नारासहित थुप्रै कार्यक्रमहरू सञ्चालन गरेको थियो। पर्यटकीय सम्भावनाको दृष्टिले माल्दिभ्सभन्दा धनी भएर पनि नेपालले पर्यटन क्षेत्रबाट लाभ लिन सकिरहेको छैन। नेपालमा सन् 2022मा जम्मा 6,14,000 विदेशी पर्यटकले भ्रमण गरेका छन्। नेपालको पर्यटनको इतिहासमा सबैभन्दा धेरै सन् 2019मा करिब 12 लाख पर्यटक नेपाल भित्रिएका थिए। 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित भ्रमण वर्ष 2020 मनाउने अन्तिम तयारी हुँदै गर्दा सन् 2019को अन्त्यतिर सुरु भएको विश्वव्यापी कोभिड महामारीले नेपालको सपना चकनाचुर बनाइदियो। फलस्वरूप सन् 2020 र 21मा नेपालमा पर्यटकको आगमन पछिल्लो 5 दशक यताकै सबैभन्दा कम हुन पुग्यो। महामारी मत्थर हुँदै गएसँगै विश्वको पर्यटन क्षेत्र गतिशील बन्न थालेको छ। सन् 2022मा विश्वको पर्यटन क्षेत्रमा उत्साह देखिएको छ। विश्वव्यापी कोरोना महामारीपछि पर्यटनको इतिहासमा नयाँ अध्याय सुरु भएको छ। नेपालले पनि अन्य देशहरूको पर्यटकीय गतिविधि, अभ्यास, पर्यटकीय प्रवृत्ति, पर्यटकको रुचिलाई ध्यानमा राखेर पर्यटन क्षेत्रको प्रवर्धन, विकास तथा विस्तारमा ध्यान दिन जरुरी छ। दर्शकवृन्द, तपाईँलाई यो भिडियो हेरिसकेपछि के कुरा मनमा लाग्यो त्यो तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।